समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
दिन रात खट्छु कतारको दोहामा, यो साल घर आउँदिन भो आमा, मेरै बाटो हेरेर नरौ धर्की धर्की। परदेश आइयो केही छैन, दुःख सुख काट्दैछु हो, नरोई बसे पियारी एक दिन आउँछु फर्की। कतारको दोहामा यो साल घर आउँदिन।
सलाम अलैकुम।
अल्लाह अल्लाह, सलाम अलैकुम।
सन्चरीसित बस्या होला, फोन गरे बेला झस्किने, तिरै अन्डै गाल गर्ने मात्रै थाहा पाउने, अन्डै उरिङ्ग निरङ्ग गर्ने, अन्डै त्यति खाला भन्न पठाएर त अहिले त त्यहाँ के चाल नगर्ने, चाल नगर्ने, बाइकले फोन गर्ने पनि थाहा नपाउने, उही मै गरे हो। चल्ला बेच्या पैसाले बरु उच्च फोन गरे हुन्छु, चल्ला बेच्या पैसा कि चारा आउनुपर्छ कि भने चारा पैसा पठाउनुपर्छ। जाने बेला गई थियो, तेरो पाइलो गई थियो, अब त्यतै भुट्टिने के गर्ने हो, दुनियाँ पाइलो उतै भुट्टी आउँछ, उतै भुट्टिन त होला सन्चरिया थाँत्नु। फोन राखेले मैले पैसा केही छैन, खोइ नगरे त।
What's your problem?
के को परपराको कुरो गर्छ जा, तेरो साह्रै गइजास्, तेरो सागो सन्तान नगर्ने। हेर्दा कपडा कतामा कि लाग्छ सेतै सेतो उयो कात्रो यस्तो त उयो मर्ने बेला हरिया बाँसमा जाइन कसक्क पार्ने बेला सेतो कात्रो लगिन गर्थे मसान घाटमा, त्यस्तै गरे आउँछ। हेर्दा कपडा कतामा कि लाग्छ। यस्ता देशमा आइन काम गर्नुपर्ने, यो मेरो कर्म पनि केही अर्कै छ कि घिनलाग्दो कर्म के गर्ने। गरिबका कोखमा बास भएपछि यस्तै हो, बाबाजे पनि त्यस्तै भए। यस्ता देशमा आएन यस्तालाई मान्नुपर्ने, उही जिउँदै जलाउने जस्तो चाहिँ यसको सन्तान नरहला। के को परपरा कुरा गर्छ त? न पैसा पनि टाइममा दियो न केही गर्यो, बिदा दिने नै के गर्छ, के कुरो घुमाउँछ, के ह्वासुर पूर्व के भन्छ केही बुझ्न सकिन्न। परपराको कुरो होइन।
I say, what's your problem? Please talk me.
के को स्यासे हुन्छ र के को स्यासे मान्छेलाई सबै नाम रहेछ। मान्छेलाई कति आपद परेको छ, कति विपद परेको छ, नगई नहुन्छ, कति सन्तान नरहला के भन्छ, के बुझ्दा पनि बुझिँदैन भाषा, राम्रोसँग भाषा बुझे पो हुन्छ। यहाँ मान्छेलाई कति गाह्रो परेको छ।
Stand up, stand up.
के को स्ट्यान्ड अप हुन्छ, के आउन लाग्छ, को छ कहाँ छ,
Stand up, stand up, stand up.
के गर्ने?
What's your problem?
घर जान अब त म समस्या परेको छ, बिदा दिने के गर्छ, अब सन्तान नरहला र जा, तेरो साह्रै गइजास्। न भाषा बुझिन्छ, बस भने आयो कि यो पनि बस्यो म पनि बस्छु कि के बुझिएन। घर यसपालि दसैँ नगई नआउनु छ क्या, त्यहीका पत्ता हो समस्या परेको छ यहाँ। यसपालि दसैँमा कत्रो पर्व आउँछ, मान्छेलाई कति समस्या परेको छ, आफू घुम्नेमा कुर्सीमा बसेको छ।
I said, listen to me, listen. What's your problem? Please talk me English, English.
परपराको कुरो होइन क्या यो, इङ्ग्लिस देश कहाँ हो र नेपाली हाम्रो आफ्नो देश हो, आफ्नो संस्कृतिमा मैले बोली त आएको छु क्या, घर नगई नआउनु छ, बिदा अब त आउँ क्या, बिदा अब त बिदा दिनु पऱ्यो क्या मग्न।
Your friend anyway?
म फराक किन्ने सब किन्ने पैसा चाहिएको छ क्या, म केटाकेटीलाई फराक किन्ने सबै आइहाल्छ। यही बेला फेरि कसले फोन गर्यो? सान्चरले गरेर चाहिँ। अँ सान्चरी भन्।
हेलो, के गर्नुहुन्छ? आजसम्म आउनु भएको छैन, तपाईँ कहाँ जानुभयो?
कहाँबाट बिदा दिनु र यहाँबाट दिनै नै तेरा के छ तैँले? यहाँ अर्का देशमा आएन के भनिए नि हुनु र नेपाल जस्तो हुनु र यहाँ केही बोली भाषा पनि बुझेन न, बिदा माग्न आयो त के पूर्वपरारा कुरा गर्छ, के दिनको दिन त्यही गर्न हुन्छ र बिदा दिँदैन। उता बाहिरबाट चाहिँ केही बोली पनि बुझिँदैन, भाषा पनि बुझिँदैन, केही बुझिँदैन। उयो अङ्ग्रेजी के बोल्ने भन्छ, अङ्ग्रेजी भन्छ, के भन्छ केही बुझिएको छैन। सेता सेता कपडा लाउँछ, दिँदैन, सेता कपडा लाउँछ मुसुल्टे त यो अर्का देशमा मुसुल्टे कपडाले दिन्छ बिदा, बिदा सिधा केही दिएको छैन। राग ज्यासुनी गरेर अब म भोलि पर्सितिर कुरा गर्नु अहिले बिदा माग्न आएको, बिदा सिधा दिएको छैन।
What's your problem? Please talk me English. English.
के टोक्ने हुनुहुन्छ, के टोक्ने हुन्छ र के को इङ्ग्लिस हुन्छ र? नेपालीको मान्छे क्या म उहाँ घर नेपाल जाने हो क्या? उहाँ नेपालबाट आयो 4 वर्ष, यो कहाँबाट यो के हुन्छ र?
You can.
यो के होइन, नेपाल हो क्या नेपाल।
What this is language?
के अब राँगो राँगो हो, त्यही राँगा उहाँ बिमारी छ, राँगो खाने बाख्रो खाने सबै पैसा पठाइदिनु पर्छ क्या, चाँडो जानु पर्छ यसपालि घर।
What? You can speak in Hindi?
Hindi
हाँ, Hindi, Hindi.
Hindi भन्यो के भन्यो, हिन्दीमा बोल भन्यो के भन्यो?
You can speak Hindi, Hindi.
हम हिन्दी, हम हमारा घर जानु परेको थियो, हमारा बिदा छुट्टी दिएंगे आप लोग, यही भन्यो कि के भन्यो? फेरि हेरे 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 म किन छुट्टी चाहिएको छ क्या, घर जाने हूँ,
अरे भाई साहब, तुम कहाँ का है?
नेपाल जाने हो क्या घर जाने हो?
नेपाली है तो हिंदी समझते कि नहीं? नेपाली तो कौन बुझता है? कोई नहीं बुझता है।
हिन्दी बोल्ने, हिन्दी बुझ्ने रहेछ।
हिंदी तो हमारा भी आता है ना।
अघि न त इङ्ग्लिस बुझ्न मरेको थियो, इङ्ग्लिसबाट बोल्थ्यो, के भन्यो के भन्यो, परालो परालो भन्यो के भन्यो। हम हिन्दी, हम नेपाली, हम नेपाल हमारा घर जानु परेको थियो कि छुट्टी दिएंगे आप लोग, हमारा प्रब्लम आयो, हमारा समस्या आयो, हमारा घरमा चाहिँ छोराछोरी बिमार आयो, दुख बिमार 4 वर्ष आयो, म आयो बस्न लागेकै, जसरी भए पनि घर आइज भनेर हाम्रा स्वास्नीले फोन गरिदिन्थे, पैसा चाहिएको थियो, ढेवा दिनु परेको थियो, हम छुट्टी चाहिएको थियो।
आप अब समझ गया ना, आपका छुट्टी चाहिए।
हाँ हमारा छुट्टी चाहिएको थियो, हम घर जानु परेको थियो,
कितना साल हुआ इधर हमारे कंपनी में काम करते करते?
4 वर्ष होइगे थे, बिदा न बिदा दिएंगे न पैसा दिएंगे थे।
4 वर्ष। फाइल दो जरा। अरे नेपाली बंदा भी क्या क्या करते हैं यार।
हमारा समस्या होता है, हमारे घर जाने, हमारा छोराछोरी दुख बीमार पड़ता है, वर्ष दिन के चाड में हम जानु परेको थे नि।
अरे भाई, इधर इधर देखो, इधर हम भी इंडिया का है, केरला के है, समझ गया ना?
आप लोग इंग्लिश बोलेंगे तो, आप लोग स्विट्जरलैंड बोलेंगे तो मुसलमान हम कुरै नहीं बुझेंगे त।
समझे समझे। तुम इधर आके कितना 1 साल हुआ है?
साहब
तुम्हारा एग्रीमेंट 2 साल का है, तो मैं तुमको कैसे भेज सकूं?
समस्या परेको थियो, हम जसरी भए पनि जानु परेको थियो हमारा घर।
No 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 no, नहीं पाएगा इधर।
यहाँ हमारा छोराछोरीले हमके माया गरेको थे, हमको माया गरेको थे, जसरी भए पनि बिदा दिनु परेको थियो, पैसा चाहिएको थियो, पैसा हम पठाउनु परेको थियो नि,
Go out, go out, go out, go out. No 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 no, go go out. You आप घर जा नहीं सकते, आपका फिनिक्स नहीं हुआ है, हम कैसे भेज सकते? 2 साल का आपका एग्रीमेंट है, हम 1 साल में तुम्हारा बाप मर गया, बीबी मर गया, दूसरा मर गया, हम भेज देते हैं, हमारा कमीशन नहीं डूबेगा। तुमको काम करो।
हम जसरी भए पनि जानु परेको थियो, छुट्टी मिलाइदिएंगे नि साहब।
No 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 no, go go,
बहुत समस्या परेको थियो, तेरो चाँडै गइजास् छैन, बिदा पनि दिएन, तेरो भसा भुसुक भइजास्, तेरो चाँडै गइजास्।
चलो गो।
यहाँ मेरो जोइ छोराछोरीले उहाँ घरबाट फोन गरेका छन्, कहिले आउलान् बा भनिएका छन्, कहिले आउलान् भन्ने लोग्ने उहाँ मेरो लोग्ने कहिले आउला र बस्ला भन्ने स्वास्नीले पनि उहाँ सन्चेलले पनि फोन गरेका छ। मैले के भन्ने मलाई जसरी भए पनि जाने हो कि यसपालि बिदा चाँडै दिए पो हुन्थ्यो, तेरो चाँडै जाला, तेरो भसा भुसुक भइजास्।
अरे don't disturb me, go. No disturb, go.
परदेशीको जिन्दगी खै कसरी टर्छ।
आयो लथालिङ्ग।
ओ हेलो दाजु, नमस्ते। नमस्ते। यो लथालिङ्ग गाउँपालिकाको वडा अध्यक्ष घर चाहिँ कहाँ होला?
लथालिङ्ग गाउँपालिका वडा अध्यक्ष घर त यतै हो। हजुर चाहिँ को पर्नुभयो?
म तराईबाट आएको, लथालिङ्ग गाउँपालिका वडा अध्यक्षलाई भेट्न थोडा काम थियो।
ए ल ठिकै छ, म पनि त्यहीँसम्म जान्छु। पहिला हाम्रो परिचय गरौँ न त। म चाहिँ फुल्केबहादुर खपाङ्गी, मेरो बुबाको नाम चाहिँ फुल्केबहादुर खपाङ्गी, मेरो ठुलोबाबुको नाम चाहिँ उल्केबहादुर खपाङ्गी, आमाको नाम फुलमाया, दिदीको नाम फुलमती। यो मेरो आमाको नाम, यो बुबाको नाम श्रीमाया।
चुप लाग्नु न, मेरो परिचय सुन्नु न। मेरो परिचय तपाईँको सात पुस्ताको नाम सुनिसकेँ, अब मेरो सुन्नु। मेरो नाम चाहिँ लामखुट्टे। लामखुट्टे? पखन पखन भाइ, पखन पखन, केटो भाइ पखन।
ल अब चाम्रे थला परेको गोठमा गाई भोकै छ, घाँस त लानु पर्यो। यो लामखुट्टे पनि आएको हो कि के हो? यो भुइँ भुइँमा छ त।
छिटो आऊ पहिला।
होइन, के गर्छ यिनीहरूले?
लामखुट्टे।
लामखुट्टे।
किन कुद्यो?
मेरो चाबी खाइदिनु भएको।
यो चाबी खानुको कथा छ भाइ, कथा सुन्छौ कथा?
ल पुलिसले नि कथा सुनाउँछ र, ल सुनाउनु न त कथा।
एका देशमा एउटा लथालिङ्ग भन्ने देश थियो। त्यो देशमा एउटा पुलिस थियो, सुनिरहेछौ नि?
सुनिरहेको छु
त्यो पुलिसको सेलरी 21,000 थियो। उसले त्यो 21,000बाट 13% सरकारलाई भ्याट तिर्थ्यो, सुनिरहेछौ?
सुनिरहेको छु।
अनि त्यसपछि उसको एउटा बुढी र छोरा पनि थियो। अब छोरालाई स्कुल पढाउनै पर्यो। छोराको स्कुलको फी मात्र 36,000। अब 21,000 उसको सेलरी, अब 36,000 चाहिँ छोराको स्कुलको फी। अनि आफै भन, अब त्यो 36,000मा 21,000 गरे कति भयो?
15,000।
हो, त्यो 15,000 चाहिँ उसले कहाँबाट ल्याएर तिर्थ्यो?
ए सर बुझेँ बुझेँ, यहीँबाट तिर्थ्यो सर।
केटोले कुरो बुझेछ। ए ल ल, ह्याप्पी दसैँ।
यो किन कुद्यो यो? आया यो कुन बोर्डरले मलाई लडायो? कसले लडायो मलाई?
तपाईँले आँखा हेर्नु पर्दैन, बुढा मान्छे कुनै आँखा देख्दैनन्, केही गर्दैनन्।
आया
जता ब्याग हानेर केही अब हस्पिटल लिने कि पुलिसलाई फोन गरौँ।
हेर्नुभयो, गल्ती मेरो पनि होइन तपाईँकै हो, बाटो हेरेर हिँड्नु पर्थ्यो तपाईँले। मसँग त पैसा छैन, उपचार गर्नु सक्दिनँ।
यसलाई सबै यसलाई ए
ए उपचार त गर्नु पर्यो।
यहाँ अहिले म मरा भए के हुन्थ्यो? यहाँ मलाई अस्पताल लाने, अस्पताल लाने, पुलिस चौकी जाने। अब पहिला पुलिस चौकी जाने।
ल जाउँ न त जाउँ, त्यहीँ थाहा भइहाल्छ नि कसको गल्ती हो भनेर।
आया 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 आया, मेरो नाक भाँचियो यसले। आया नाकको डाँडी मात्रै भाँच्यो, यहाँ खुट्टा भाँच्यो भए के हुन्थ्यो मेरो?
जम जम पग्नु पग्नु, जहाँ लिए पनि तपाईँ लिनु, हस्पिटल लिए पनि ए तपाईँको बाइक छ लिएर जानुहोस्, प्रहरी चौकी लिए पनि तपाईँको बाइक छ लिएर जानुहोस्। अब के गर्ने त, लिएर जानु पर्यो। गल्ती गर्नु गरिहाल्यो, उता हिँड्दै आएको मान्छेले बाइकले हानिहाल्यो,
के भन्छ यसले?
गल्ती तपाईँकै भयो।
चुप लाग। मलाई चाहिँ नि अस्पताल लानु पर्यो, त्योभन्दा पहिला पुलिस थानामा जाने, पुलिस थानामा जाने। ल
ल जाउँ न त जाउँ, कसको गल्ती हो त्यहाँ थाहा भइहाल्छ।
उता फर्काउने अब। ल झर्ने ल। आया जय नेपाल पुलिस साहब, यसले लथालिङ्ग गाउँपालिकामा चाहिँ नि बाइक उडाएर लिएर आएर डाइङ्ग मेरो नाकको डाँडी भाँच्यो।
कसले हान्यो?
हान्छ मैले आफै आएर ठोकिने अनि मलाई हाने भन्ने
किन हान्यो भाइ?
आया
कहाँ मैले हाने हो सर, उहाँ आफै आएर ठोकिनु भएको नि।
आया
ल सर यता आउनुहोस् त।
आया।
आया, कता लान्छ?
ए छोडिदिनु
आया
सर। अस्ति यो लथालिङ्ग गाउँपालिकामा तपाईँले एउटा पुलिसको कथा सुनाउँदाखेरि मैले तपाईँको एन्सर मिलाएको थिएँ नि,
ए त्यो एन्सर मिलाउनु तिमी पो हो?
हो आज तपाईँले यहाँ मिलाउनुपर्छ सर।
ए ल ल ल ल, तिमी नगर, म मिलाइदिइहाल्छु नि। ए बुढो, खास के भएको रे आज? के भएको आज?
ल मेरो नाकको डाँडी भाँच्यो भने आया, यसले उडेर आएर चाहिँ मेरो नाकको डाँडीमा हान्यो।
कसैको नाकको ढाडी भाँचेला, कसैको केही हराउला, कसैको केही होला, त्यो सबै जिम्मेवारी हामीले लिन्छ भने प्रमाण
ल प्रमाण, यहाँ नाक भाँचेर चाहिँ यहाँ रगत आएको थिएन।
यो हुँदैन, यो प्रमाण भएन, प्रमाण लिएर
ल ल ल, अघि उतापट्टि गएर खुसु खुसु कुरा गर्दै थियो, झ्याप्पै खाए जस्तो छ।
जाऊ।
यिनीहरूको त भरै हुन्न।
के भन्छ?
मेरो नाकको डाँडी भाँचे भगवान्।
लामखुट्टे बुढा बुढा गर्नु नगर्ने। ओ त्यो लामखुट्टे हो के?
ल
ए हो त, तपाईँको नाकमा रगत आएछ लामखुट्टे।
ल के भयो तपाईँ? अघिदेखि लामखुट्टे भनेर दौडेर भागेर यहाँ मलाई चाहिँ उहाँ उडेर चाहिँ मोटरसाइकल आएर होइन, यो त मान्छे हो नि, के भन्छ यो?
ए यसले टोकेको होइन यहाँ मान्छे।
के लामखुट्टे भने? खालि चाहिँ नि लामखुट्टे भनेको छ, लामखुट्टे भनेको छ, भागेको छ, मलाईसम्म चाहिँ नि दौडाएर कहाँ कहाँ पुऱ्याइदिएर मेरो चाहिँ नि उहाँ घाँसको भारी बाटोमा चाहिँ नि छरपष्ट भयो। त्यहाँबाट चाहिँ नि भाग्यो। म त लामखुट्टे के लामखुट्टे भनेर म पनि दौडेँ। आखिर चाहिँ नि मोटरसाइकल आएर ड्याममा हानेर मेरो नाकको डाँडी फाँच्थ्यो बेकारा। के लामखुट्टे भने के?
यसले अघि लामखुट्टे म भन्दै थियो यसले आफ्नो,
मेरो नाम चाहिँ लामखुट्टे हो, मान्छे लामखुट्टे होइन।
ल यसको नामै लामखुट्टे क्या, लामखुट्टे। कुरा बुझ्नु छैन त्यसै के भन्छ, कुरा बुझ्नु न सुन्नु, कहाँ कहाँ कुद्नु भने जस्तो। यता सुन, यो लामखुट्टे भने चाहिँ भागेर चाहिँ नि सकिँदैन के।
उसले नामै लामखुट्टे भन्यो त। अनि अस्ति त्यो उहाँ चाम्रेलाई टोकेर झन्डै मारिथ्यो, त्यही डरले भागेको नि म त।
ल
तपाईँको नाकमा नि रगत देखेँ, त्यसैले टोकेछ क्यारे भन्ने ठानेको।
ल त्यो लामखुट्टे भने कस्तो भन्दाखेरि नि कालो कालो लामखुट्टेमा सेतो सेतो छिर्का भएको चाहिँ नि लामखुट्टे हुन्छ है।
अँ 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 अँ
त्यो लामखुट्टेले चाहिँ नि डेङ्गु भन्ने चाहिँ नि रोग सार्छ के। अनि त्यो डेङ्गु नफैलिनको लागि घर वरिपरि सफा राख्ने, पानी जम्न नदिने।
ए त्यस्तो पो।
त्यो लामखुट्टे त अझ सफा सफा पानीमा बस्छ अरे के। त्यो हुनाले चाहिँ नि घरमा चाहिँ नि पानी राख्दाखेरि पनि अब औँखोरा गाग्रीमा पानी राखेको छ भने पनि माथिबाट छोप्ने बिर्को।
ए अँ
अनि चाहिँ नि त्यो प्लास्टिकतिर कता यता उता पानी जम्या छ भने पनि त्यो जम्न नदिने। त्यहाँ चाहिँ नि त्यसले त्यो लामखुट्टेले फुल पार्छ, अनि त्यो फुलबाट चाहिँ नि अर्को लामखुट्टे जन्मिन्छ।
ए
अनि त्यो गर्दाखेरि चाहिँ अनि त्यसले चाहिँ नि त्यो डेङ्गु भन्ने रोग त्यो लामखुट्टेले चाहिँ नि सार्छ अरे के। हो, त्यसलाई त त्यसरी पो औषधि गर्ने होइन, त्यसलाई मार्ने काम गर्ने, भागेर पनि हुन्छ। कसरी चाहिँ लामखुट्टेलाई नष्ट गर्ने भन्ने कुरो चाहिँ बुझिस्?
अँ बुझेँ बुझेँ। घर वरिपरिको खाल्डाखुल्डीलाई पुरेर आफूले खाने पानीहरूलाई छोपछाप गरेर राखेपछि अनि फुल बाउला भएको लुगा लगायो भने लामखुट्टेबाट बच्न सकिँदो रहेछ।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।